साथीहरू नमस्कार नमस्कार नमस्कार, सबैजनालाई नमस्कार, मेरो हार्दिक नमस्कार नमन छ है। आज म कफी खाँदै यहाँ घरमा भएको फुलहरूको भिडियो बनाउनु पर्यो भनेर सुरसार गर्दैछु। अब हेरौँ कस्तो हुँदो रहेछ। म भिडियो बनाउन गइरहेको छु, हेरिदिनु होला है त। अनि हेरेर राम्रो नराम्रो जे भए पनि कमेन्ट गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला, कमेन्ट छोड्नु होला, म पनि ब्याक गर्नेछु सबैजनालाई है त। यो मेरो घर पछाडिको यो पछाडिको सिरियल अभोकाडोको रुख हो। त्यसपालि थुप्रै फलेको थियो, पोहोर पनि थुप्रै फलेको थियो, परार पनि थुप्रै फलेको थियो। राम्रो छ, मिठो छ, ठुलो खालको दाना हो यो। ल यस्तो छ, अब हेरौँ। यो हो बुद्ध चित्तको बिरुवा, पोहोरदेखि फल्न सुरु गरेको, परादेखि फल्न सुरु गरेको, यसपालि पनि अब फल्छ होला। यो फुल्न लाग्यो। यो फुल साथसाथै पात आउनु साथसाथै पालुवा आउनु साथसाथै फुल पनि फुल्छ। फुल्दाखेरि एकदम राम्रो देखिन्छ यो, र हकमक्क रहर लाग्दो फुल देखिन्छ यसको। साथै यहाँनिर यो कागतीको बोट, यसमा पनि लटरम्मै फल्छ। हेऱ्यो भने मान्छेहरू छक्क पर्थे, कसरी फलेको भन्थे। झन्डै झन्डै यसमा यत्रो बोटमा 100 दानाभन्दा बढी फलेको थियो। यो हो धुपीको बिरुवा, घरको छेउमा गेटमा छ। त्यस्तै यतापट्टि पनि छ यो धुपीको बिरुवा, दुई साइडमा रोपेको। यो माथिको यो अघि देखाएँ, यो अभोकाडोको रुख हो। यो पनि ठुलो छ, करिब करिब 300 दाना जति फलेको थियो होला यसपालि। सबै बाँडेर सकियो, किन्न मागिरहेको थियो मान्छेहरूले, बेचिएन। यहाँ छ यो पनि बुद्ध चित्तको बिरुवा छ। यो बुद्ध चित्तको बिरुवा यी भर्खर पात आउन लागेको छ। यो अभोकाडोको बिरुवा मैले उताबाट यता सारेको। यो हो के अरे वनकटुसको बिरुवा, अब यो लिएर जाने हो, म रोप्ने हो घरमा लगेर। पोहोर 150 बिरुवा रोपेको छु, अहिले पनि लगेर जान्छु यो बाँकीहरू। यो करीपत्ताको बिरुवा यस्तो छ यहाँ। यहाँ फुल मैले गमलामा नभएर सबै पोली ब्यागमा पनि रोपेको छु। यता छ यो फुलहरू फुल्न लागे। यो चाहिँ बुद्ध चित्तको बिरुवा, यो तितेपातीको बिरुवा, यसको नाम हो पारिजात। पारिजातको बिरुवा पनि छ यहाँ। यो अब यो पनि फुल हो, अब फुल्न लागेछ। यहाँ फुल, यहाँ गुलाबको मैले बिरुवा हाँगा सारेको छु, गुलाबको हाँगा बढ्दैछ। यो चाहिँ अलिक कस्तो कस्तो भयो, यो राम्रो फुल छ, यो नाम बिर्सेँ मैले गमलामा। यस्तो छ, के गर्ने, थालिङ्ग छ त। यहाँ अब यो साइडमा पनि छ, यस्तो छ। अब फुल्न सुरु गरे। अब केही दिन केही महिना, अब एक महिना पछाडि त भरेर फुल्छ नि यो गोदावरी। यो फुलको नाम चाहिँ मैले के पो भन्छ बिर्सेँ। यो फुल पनि अक्सर सबै मान्छेको घरमा देखाएको छु हुन्छ। यो राम्रो छ। यो गुलाबको फुल यस्तो ठुल्ठुलो फुल छ यो। अब केही दिन पछाडि फुल्ने छ यो। अनि यो पनि फुल्छ, राम्रो छ यो। यो यहाँ पनि फुल्छ।
यो पनि एकदम सानो सानो खालको फुल छ, गुलाब पिरी परेको राम्रो फुल छ यो पनि। यस्तो छ। ल अब यी पिटुनिया पनि फुल्न लागे सबै। It's looking great, looking beautiful. फुल त अब सबैलाई मनपर्ने फुल हो। फुल भनेपछि कसलाई मन पर्दैन र। ल यो तल मुनिबाटको फुल देखाएँ, यतापट्टि यहाँनिर चाहिँ छिमेकीहरूको सागबारी हो। यो चाहिँ घरमाथिको फुल हो, यो डेजर्टमा फुल्ने फुल हो, एकदम राम्रो फुल छ यो पनि। अहिले अब बिस्तारै बिस्तारै चिउला आउँदैछ, पालुवा आउँदैछ। वैशाख जेठमा यस्तो दामी फुल छ यो, हेर्दा हेर्दै मान्छे छक्क पर्छन्। अनि यहाँनिर पनि यस्ता छन् फुल, यस्तो छ। अब चाहिँ फुलले अलिअलि रूप फेर्दै आएको छ, है खुसी लागेछ। या यो एक दिने फुल पनि अब पालुवा आउँदैछ, राम्रो छ यो पनि। यी फुल नाम त सबै आएन मलाई, के भन्ने। अब चाहिँ पालुवा आउन छ, फुल्न थाल्यो फुलले अलिअलि रूप फेरे। ल कस्तो दामी दामी फुल फुलिरहेको छ यो, स्टार्ट छ, फुल्दैछ फुल्दैछ। ल वैशाखतिर यस्तो दामी हुन्छ यहाँ, फुलै फुलै ढक्कामुक्क हुन्छ। वैशाख जेठ असार साउन भदौ असोज दामी फुल छ। यहाँ यस्तो छ यहाँ। यो चेरीको बोट पनि छ यहाँ, चेरी पनि भर्खर पालो आउँदैछ। यहाँ सुन्तला पनि छ, सुन्तला पनि फुल्न लागे, चिउला आउँदैछ, बिरिरिरि आउँदैछ, राम्रो छ अब यो। ल हाम्रो गार्डन हुँदा हुँदा यहाँ लसुन पनि गमलामा रोपेरै बडो मजाले सप्रेको छ है, लसुन पनि गजब छ। ल त्यो छ यहाँनिर घिउकुमारी पनि छ यहाँ। मैले यहाँ घिउकुमारी पहेँलो कुनो थालेर म यो चाहिँ औषधि हालिदिएको, सेतो सेतो पाटे भइरहेछ, यस्तो छ यहाँ। यहाँनिर यहाँ पनि बिरुवाहरू यहाँ प्लान्टिङ भएको छ, प्लान्टेसन हुँदैछ। यहाँ चाहिँ यो रुद्राक्षको बिरुवा छ, राम्रो राम्रो बिरुवा मैले यहाँ दल राखेको, यसलाई पनि अब लगेर रोप्नुपर्ने छ। अब भोलि पर्सिको दिन घर जाने, गाउँ जाने, गाउँको घरमा गएर खेती किसान गरेर बबाल छ नि गरेर आउने। फुल फुलेर अहिले त हकमक्क हुन लाग्यो। मैले त जताततै गमलामा पाए गमला, यो टोकरीमा पाए टोकरीमा, जे जे पाए त्यसैमा रोपिदिएको छु मैले फुल त। यहाँ स्कुल छ घर छेउमै, स्कुलले साह्रै हल्ला गर्छ। मेरो यो ड्रागन फ्रुट, यो रातो खालको फल्ने ड्रागन फ्रुटलाई रोग लागेर यस्तो भएछ। अनि मैले यहीँ लाइभमै हाम्रो तारा दिदीलाई सल्लाह मागेर उहाँले भनेअनुसार यो के अरे दबाई लिएर हालिदिएको छु। अहिले अलिक कुहुनु छोडे जस्तो लाग्यो। लसुन पनि छ यहाँ, लसुन छ, धनियाँ पनि यस्तो भइरहेको छ यहाँ। ल लसुनबारी ठुल्ठुलो फलाउनलाई यो दले गरेँ, यो मेरो मिसेसको काम हो। दलेर पुरा लडाएर यस्तो भएको छ। ल यतापट्टि पनि साग कस्तो मौला रहेछ साग पनि। अनि यता यी अभोकाडो पनि छ यता, ए अभोकाडो होइन, ड्रागन फ्रुट। यो चाहिँ पहेँलो खालको ड्रागन फ्रुट हो। साग पनि राम्रो छ। ल यहाँ यी धनियाँ यस्तो छ। मैले यहाँ वासिङ मेसिन बिग्रियो, त्यो वासिङ मेसिन बिग्रिएको वासिङ मेसिनमा चाहिँ ड्रागन फ्रुट रोपिदिएको, पनि दामी भएको छ। थुप्रै फल्यो त्यो पोहोर पनि, यसपालि पनि आशा गरौँ टन्नै फल्नेछ। जे होस् राम्रै भएर आइरहेको छ यहाँ। लसुन, यति लसुनले छल्ला बल्ला हुने रहेछ हामीलाई। यति लसुनले हाम्रो परिवारलाई त छल्ला बल्ला हुन्छ, वर्ष दिनमा खाइ पनि नसकिने रहेछ। यता पनि छ ड्रागन फ्रुट, बेसरी फल्छ यो पनि। सागहरू आफ्नै टेरेस गार्डनमै फल्छ, मजाले फल्छ, खानालाई काफी इनफ छ। यता पनि छ साग, यो के के गरे उनको नि। ल हाम्रो खेती त्यस्तो पो छ हौ साथीभाइ हो। ल यो मेरो घरको, हाम्रो घरको छतबाट देखिने दृश्य हुन् है। यहाँ उनीहरू यस्तो छ, त्यो हाइवे, मेन हाइवे त्यहाँ भयो। यहाँनिर ऊ त्यहाँ ड्राइभिङ स्कुल छ, चल्दैछ, गाडी सिक्दैछन् मान्छेहरू। यो स्कुल हो, यताको स्कुल ग्राउन्ड, स्कुल यता स्कुल छ, यता पनि। यो चाहिँ यताको स्कुलकै बिल्डिङ हो हैन। यो माथि देखिने चाहिँ निलबराई जङ्गल हो। निलबराई जङ्गल त्यहाँ नजिकै छ हाम्रो, यहाँबाट देखिने। यो माथिको यो चोक भएको बाटो। यहाँ स्कुल 5-6 वटा छ वरिपरि। यहाँ स्कुल, यहाँ स्कुल, सबै स्कुल यहाँ छ। यहाँ फुटसल केटाकेटीहरू खेलिरहेको छ। यस्तो वरिपरि छ। यो सिधा उतापट्टि एयरपोर्ट हो, पारिपट्टि एयरपोर्ट पनि नजिकै छ। प्लेन कराउँछ यहाँ, सुनिन्छ, उडेको पनि देखिन्छ। यसो छ यहाँनिर। ल अब घाम पनि ओह्रालो लाग्दैछ। यो साइड, ओके, यो साइड यता यता यस्तो यता घर भरिएर अब त ठाउँै छैन यहाँ। यस्तो छ। ल यो हुँदो यो पुरानो ठिमी, यो सिधा हुँदो पुरानो ठिमी हो। अनि यहाँबाट उता सिधा यो यहाँ यस्तो सिधा पारी त्यो अलिअलि डाँडा देखिएको त्यो चाहिँ भक्तपुरको डाँडा हो। यता वरतिर गुन्डु देखिँदो रहेछ। अनि यता यता छ यहाँ यो माथि त्यो मेन हाइवे भयो। उयो पर उता पारी के अरे के मन्दिर पो भन्छ माथि डाँडा, नामै आएन, कस्तो नआएको नाम पनि, अस्ति नै गएको थियो, अहिले नामै बिर्सेँ। अब त्यो डाँडा हो। यस्तो छ यहाँको ठाउँ, हाम्रो गाउँमा यस्तो छ। अहिले त रमाइलो लाग्न थालेको छ। पहिला पहिला त अलिक कस्तो कस्तो लाग्थे, अहिले त रमाइलो लाग्न थालेको छ हौ यतैतिर। यस्तो छ है साथीभाइ। बिग मार्टको बिल्डिङ चाहिँ यहाँ यस्तो तल छ। यो रातो रातो छाना भएको बिग मार्टको बिल्डिङ हो। बिग मार्ट सप छ त्यहाँ। अनि यहाँ करै सवारीहरू थुप्रै छन् यहाँ। ल यति भन्दै यो मेरो ट्यारेसको फुलबारी भिडियोलाई यहीँ अन्त गर्दछु। हजुरहरूलाई कस्तो लाग्यो?
झन्डै लडेँ, झन्डै लडेँ है म। हजुरहरूलाई ल मन पऱ्यो लाइक सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो, भिडियोको बारेमा पनि कमेन्ट गरिदिनु होला। सुधार्नु पर्ने ठाउँमा सुधारौँला होइन। यस्तै त हो नि, सबै मान्छे पर्फेक्ट भएर आएको हुँदैन, गर्दै हेर्दै सिक्दै जाने त हो नि। ल यति भन्दै साथीहरू म बिदा भएँ, फेरि भेटौँला है त पछि। अब यो राम्ररी फुलेपछि फेरि अर्को भिडियो बनाएर हजुरहरूलाई देखाउने छु भन्दै बाई बाई, नमस्ते। तपाईँहरू सबैको दिन शुभ रहोस्, बाई।